Hello, good morning, welcome my YouTube channel. र हजुरहरू सन्चै हुनुहुन्छ होला र आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। र आज हामी पानामाको जङ्गलमा हिँड्दैछौँ भनेर नभनौँ, गफ नदिउँ। आज हामी खसी बोकाको खोजीमा हिँड्दैछौँ यो जङ्गल जङ्गल यस्तो छ ठाउँ। भोजको लागि खसी बोका खोज्दैछौँ र हिँड्दैछौँ यो जङ्गलमा चराउन ल्याए भनेर हिँडेको। भोकला मर्न लागिसक्यो साथीहरू। बाटो यस्तो छ, घाम देखिन थाल्यो है। त्यहाँ दुई तिनवटा स्याउ खाइरहेको थियो। हेर्नुहोस्, यो के अरे मुगु र हुम्लाको सिमाना हो। आज हामी के भन्छ हन्टर, आज हामी शिकार खेल्न हिँड्दैछौँ जङ्गलमा साथीहरू। यस्तै छ, के गर्ने। मेरो हेर्नु गेटअप, यो जुत्तालाई चाहिँ चाइनिज जुत्ता भन्छन् होइन। यो एकदम कम्फर्टेबल छ कि भिरपाखामा हिँड्न, यो जङ्गल यस्तो बाटोमा हिँड्न। कस्तो देखियो मलाई भन्नु होला। ए जङ्गल यस्तो छ भिर। भिडियो हल्लियो होला, हल्लिएर नराम्रो देखिएमा माफी चाहन्छु। तर दाउरा हेर्नुहोस्, यो सब सल्लाहको दाउरा हुन्। सल्लाहको दाउरा बाल्नु साह्रो एकदम हानिकारक छ है। बहुत धुवा निस्किन्छ खाना पकाउँदा, धुवाले धेरै असर गर्न पनि सक्छ। ए आज ड्युटी गर्न छोडेर आएको दुःख पायो साथी हो। हामी गन्तव्यमा पुग्दैछौँ। यस्तै छ साथीहरू, के गर्ने, जिउनै पर्यो। हाम्रो यात्रा हुँदैछ र जङ्गलको बहुत धेरै हिँडिसकियो, तर पनि ठाउँमा पुग्न सकियो होइन साथीहरू। हामी हिँड्दैछौँ। अब म क्लाइम्ब गर्छु है साथीहरू। यस्तै छ के गर्ने, यात्रा खसी किन्न हिँडेको साथीहरू। यहाँ पैसा हेर्नु र दुईजना साथीहरू माथि गइसकेका छन्, म मात्रै छु पैसा। खसी किन्न हिँडेको 2 3 4 7 8 9 10। मेरो भिडियोमा गर्नेलाई पुरस्कार दिनेछु। के गर्ने साथीहरू, हिँड्नुपर्छ। हुम्ला हो, फेरि बेग्लै मजा हुन्छ कि यस्तो यस्तो बाटो होइन। ए हेर्नु साथीहरू, यहाँ माथि बाख्रा गाईगोरु छन्। अब हाम्रो मिट पोइन्ट यहाँ माथि है। यहाँ बाख्रा छ, यहाँ खसी बोका छ। यो खसी बोका किन्ने कार्यक्रम हुन्छ एउटा। त्यसपछि के हुन्छ म भन्दै जान्छु, हेर्दै जानु होला। बाजी माथि हो, मेरो हालत खराब भइसक्यो। यस्तो छ, यसरी हिँड्नु पर्यो। ए रोइदिए, यस्तो राम्रो नआएको हो। हुम्लाले मलाई खाएछ हो, डेन्जर दुब्लाएछु म यहाँ। यस्तो चिप्लो हुने रहेछ यार, यहाँबाट खस्यो भने पानी भन्न पाउँदैन। जङ्गलमा भैँसी चरिरहेछ।
म यहाँ छु, हेर्नुहोस् यस्तो छ। यहाँबाट हाम फाल्न पर्ने हुन्छ। हामी साथीहरू, साथी नभनौँ अब गाइस, यहाँ बाख्रा भेट्न लागिसक्यो। जङ्गलमा उक्लिँदैछु, थाक्यो। त्यो मुगु कर्णाली बाटो खनेछ अहिले त, त्यो पहिला बाटो थिएन। हेर्नु काले यात्रा जारी छ होइन। अब ओ यता पनि बस्ती रहेछ नि त, कल्खे भन्ने यतै जस्तो लागेको थियो। हेर्नु साथीहरू, हामी पारीको मुगु कर्णालीको दोभान है त्यो तलको। साथीहरू, मुगु जिल्लाको राराताल भनेको यो डाँडा छ नि, त्यो उतापट्टिको त्यो सेतो बादल लागेको हो, त्यही हो, नजिकै छ है यहाँबाट राराताल जानलाई। जस्ट 2.5 घन्टा हिँड्यो भने यहाँबाट पुग्। हामी बसेको यो अदाङ्गचुलि गाउँपालिकाबाट त्यो ठाउँमा पुग्न सकिन्छ। खासै टाढा चाहिँ छैन, तर भौगोलिक चाहिँ अलि गाह्रै छ है। यो पारीको भी गाउँ हो, त्यो मुगु हो यो पारीको। यो तलको चाहिँ के अरे मुगु कर्णाली भन्दो रहेछ। हामी आउँदाखेरि त्यो बाटो खनेकै थिएन क्या, अहिले बाटो खन्दैछ। यहाँ तलको कल्खे गाउँ। हजुर, फाइनल्ली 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 हामी बाख्रा भएको ठाउँमा आयो। ल, हाम्रो कडा हिँडाइ र परिश्रमले
अनि त्यो झोला त के बोक्नु भएको छ त अनि?
पानी ल्याउनु भयो होइन? ए त्यो सक्नु भयो, ए त्यो भोक लाग्यो हामीलाई।
भयो के नानु खुवाइएला लास्टै भोक लाग्यो। रोटी गएको नि बुझो खुवाउ।
यो के हो, बाहिरी हो यो? हो, यो ठिक्कको छ। ल यो पनि छ दाइ, यो पनि छ। फाइनल्ली हाम्रो मिड पोइन्ट।
त्यसमा रोटी खाइसकिहाल्यो। ए भया खुवाइदिए बुझ्यो, भोक लाग्छ लागेर।
ए भो तल यो फर्काउने कि यहीँ राख्ने हो? कहाँ माथि बुढा गाउँ?
ए को?
तैँले के
ए अँ।
तैँले खसी हो।
ए। आजको गन्तव्य दिनभरि यसै